बोधि मार्गदर्शन मैत्री धर्मको महापथमा यात्रारत तपाई केन्द्रीय सङ्घ, जिल्ला सङ्घ, भक्त, अनुयायी, पत्रकार बन्धुहरू सबैमा सर्वमैत्री मङ्गलम। यहाँहरू सबैलाई बोधि श्रवण धर्मसङ्घ काठमाडौँले आयोजना गरेको मैत्रीय पत्रकार सम्मेलनमा मैत्रीय स्वागत गर्दछ। म काठमाडौँ जिल्ला सङ्घका उपाध्यक्ष मैत्रीय शुभलाल थिङलाई मैत्रीय प्रेस विज्ञप्ति वाचन गरिदिन मैत्री अनुरोध गर्दछु।
पत्रकार बन्धुहरू, सूचनाका संवाहक तपाईहरूलाई मैत्री मङ्गलम। मानव जाति र सम्पूर्ण जगतको सहवास, सहजीवन, सहअस्तित्व, पर्यावरणीय सन्तुलन, शान्ति, सुख र मुक्तिमोक्षको महाअभियान अर्थात् बोधि मार्गदर्शन मैत्री धर्मका प्रवर्तक महासम्बोधि धर्मसङ्घ गुरुजीको वासस्थान पहिरे कमलामाई नगरपालिका वडा नम्बर 8 सिन्धुली जिल्लामा फेरि पनि नेपाल सरकारको निर्देशनमा प्रहरी प्रशासनले बिहान 4:30 बजे झिसमिसेमा हस्तक्षेप गरेको र अभद्रता प्रदर्शन गरी न्यूनतम मानवीय मूल्य मान्यताको खिल्ली उडाएकोमा बोधि श्रवण धर्मसङ्घ दुःख व्यक्त गर्दै पटकौँ गरिने यस्ता कार्यको निन्दा गर्दछ। नेपाल सरकारको निर्देशनमा प्रहरी प्रशासनले के के गर्यो यो सङ्घ तपाई सूचनाका संवाहकहरू मार्फत सम्पूर्ण जगतलाई थाहा दिन त्यसको टिपोट सार्वजनिक समेत गर्दछ। क. मूलद्वारमा प्रवेश गर्नासाथ त्यहाँ रहेका नेत्र नवराज लगायतका 4 जनालाई मूलद्वार बाहिर ल्याई हातमाथि ठड्याएर उभिन लगाई नित्य कर्म समेत गर्न नदिई कष्टपूर्ण रूपमा राखिएको। ख. जङ्गलको चारैतिर ठूलो सङ्ख्यामा प्रहरी तैनाथी गरेको र दुईवटा तालिमप्राप्त कुकुरको प्रयोग गरी खानतलासी लिएको। ग. काजोप्पा आश्रमको दक्षिणद्वारबाट गुरुहरूलाई नियन्त्रणमा लिएर मूलद्वारमा ल्याएर राखेको। लगभग 5 बजे घ. लगभग 5 बजे बिहान बोधि मार्गदर्शन मैत्री धर्मका साधारण अनुयायी नारायण घिसिङलाई 8 जना प्रहरीको समूहले घर घेरा हाली नियन्त्रणमा लिएको। ङ. बिहान 9 बजेपछि मात्र प्रहरी निगरानीमा काजोप्पा स्थलमा रहेका भक्त अनुयायीहरूलाई नित्यकर्म शौचक्रिया गर्न दिएको। च. बिहान 10 बजे सन्यासी गुरुमार्ग गुरु तोप्चेन लगायत 7 जना सन्यासी गुरुमार्ग गुरुहरूलाई नियन्त्रणमा लिँदा विवाद समेत भएको। छ. बिहान 10:30 बजे तरकारी बोकेर ल्याएका धनलालाई चेतावनी सहित नियन्त्रणमा लिएको। ज. सन्यासी गुरुमार्ग गुरुहरूलाई हिँडाएर काजोप्पाबाट हिरासततर्फ लगेको र उहाँहरूलाई लछार पछार र कुटपिट गरी निलडाम समेत भएको। झ. अपशब्दहरूको प्रयोग गरी अशिष्टता देखाएको। ञ. हिरासतमा कहिले कोही कसैसँग भेटघाट गर्न नदिएको। नेपालको संवैधानिक व्यवस्था अनुसार आफ्नो धार्मिक मार्गमा लाग्न पाउने हक माथिको यो हस्तक्षेप कुनै पनि मानेमा कसैलाई पनि सह्य हुन सक्दैन र हिरासतमा लिएका गुरुहरूलाई अनुसन्धानका क्रममा विभिन्न किसिमको यान्त्रिक, मनोवैज्ञानिक र भौतिक यातना नहोस् यो सङ्घ नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउँदै यस विषयमा सरकारका सम्बन्धित निकाय तथा अङ्गहरू संयमित होउन् भन्ने आग्रह गर्दै धर्मनिरपेक्ष देशको नागरिकको हैसियत मानव अधिकारको व्यावहारिक अनुभूति हुने व्यवहारको नेपाल सरकारसँग माग गर्न चाहन्छ। अन्तमा कोभिड-19 को पहिलो हस्तक्षेपले मानव समुदायमा पुर्याएको दखललाई समेत अन्तर्यमा मनन गर्दै आपदा तथा विपदा मानवीय त्रुटि अर्थात् प्रकृतिका अङ्गहरूलाई खलल, प्रकृति विनाश पुर्याउनको कारण नै हुने गरेको परिदृश्य सबैका सामु उपस्थित छ। तसर्थ जीवजन्तुहरूको हत्या, हिंसा, प्रकृति विनाश गरी भक्षण नगर्न फेरि पनि सबैमा विशेष आग्रह गर्दछ, किनकि प्रकृति नै गुरु रूप अर्थात् भगवान रूप हो र जानेर नजानेर यस महाविनाशमा संलग्न हुनु आफ्नो विनाशको निश्चित गर्नु हुनेछ। यी विशिष्ट ज्ञानको अनुसरणमा लामबद्ध सम्पूर्ण सङ्घभक्त अनुयायी, शुभचिन्तक र खास धर्मप्रेमीहरूमा बोधि श्रवण धर्मसङ्घ अपिल गर्दछ कि संयमित र अनुशासित भएर बोधि मार्गदर्शन मैत्री धर्मको गन्तव्यको बाधाहरू विरुद्धमा आवाज बुलन्द गर्दछौँ। सर्वमैत्री मङ्गलम। अध्यक्ष पुष्पा पुन मगर। धन्यवाद। अबको कार्यक्रमको बारेमा चाहिँ यो भन्नै पर्दाखेरि जसरी गुरुलाई बुझ्नुपर्ने थियो, गुरु के हो, गुरु को हो, गुरुको यहाँ जन्म, उहाँको अवतरण के को लागि भन्ने कुरा सरकारले बुझ्नुपर्ने थियो। गुरु बेला बेलामा वचन गर्नुहुन्थ्यो हामीलाई र पशु प्राणी चराचर जगतले वनस्पतिले, कीट पतङ्गले बुझिसक्यो, तर मानवले बुझेको छैन। र बुझे तापनि पीठ फर्काएर हिँड्दैछ, गुरुको पछि पछि हिँड्दैछ। गुरुको पछि चाहिँ अनुसरण गरेर होइन कि गुरुलाई समाप्त गर्ने, गुरुको जुन अलौकिक, गुरुको जुन महा दुर्लभ महाज्ञानको सागरमा डुबुल्की मारेर जुन कठोर तप गरेर उहाँले जुन महाज्ञान महाशक्ति प्राप्त गर्नुभएको छ, जसले संसारलाई एउटा गोलबद्ध बनाउने, संसारलाई एउटा भाषा, एउटा लिपि, एउटा धर्ममा आबद्ध गरेर यो विनाश हुन अन्तिम अन्तिम चरणमा पुगेको यो स्थितिलाई, संसारलाई, विश्व ब्रह्माण्डलाई जोगाउनलाई उहाँले जुन 6 वर्षको निर्जल कठोर तपस्या, निराहार तपस्या गरेर उहाँले जुन ज्ञान प्राप्त गर्नुभयो, त्यो नै संसारको लागि तपाईँको एउटा चमत्कार, रिद्धि चमत्कार भन्ने त्यो त भन्न मिलेन, त्यो नै तपाईँको एउटा प्रष्ट रूपमा तपाईँको महत्त्वपूर्ण उहाँले चाहिँ कर्म गर्नुभएको कुरा सबैलाई सर्वविदितै छ, सबैले बुझ्नुपर्ने कुरा हो। त्यो कुरालाई चाहिँ बुझ्न नसकेर उहाँलाई चिनेर हामीले बुझ्न खोजेर सरकारले लगायत हामी मानवले उहाँको जुन उद्देश्य हो, उहाँको जुन महत्त्व हो, उहाँलाई चाहिँ एउटा देशको रत्नको रूपमा, संसारको एउटा तपाईँको एउटा महातेजस्वी गुरुको रूपमा, यो भगवानको रूपमा सम्झिनु पर्ने थियो। त्यसलाई बुझ्न नसकेर अथवा आफ्नो पूर्वजन्मको कर्महरूले गर्दा होला, त्यो धर्मलाई बुझ्ने एउटा मौका नपाएर होला, उहाँमाथि विभिन्न जब जब उहाँले 3 महिना जहिले उहाँले ध्यान गर्न सुरु गर्नुभयो तबदेखि नै उहाँलाई चाहिँ तपाईँको अनेकौँ षड्यन्त्रहरू, कहिले भाक्लाले घोत्न जाने, कहिले पहलमानहरू लगेर उठाउन जाने, कहिले जङ्गल मास्यो भन्ने, कहिले बलात्कार गर्यो भन्ने, कहिले के गर्यो भन्ने खालका चाहिँ लाछनाहरू मात्रै लगाएको छ। उहाँले के चाहिँ दिनुभएको छ त नेपालको लागि, संसारको लागि किन आउनुभएको त, उहाँको के हो त विशेषता भन्ने कुराको चाहिँ कतैबाट कहीँबाट पनि तपाईँको उहाँको खोज अनुसन्धान र उहाँलाई चिन्न खोज्नु भएको छैन। चिन्नुपर्ने थियो, यो दुर्भाग्य हो। यो देशको मात्रै गुरु होइन, यहाँ चाहिँ नजानेर होला, नबुझेर होला, एउटा तामाङको जातमा जन्म्यो भनेर जातिको रूपमा मात्रै हेरेको हो कि, अथवा एउटा सानो एउटा झुन्ड, एउटा सानो धर्मको एउटा झुन्ड सम्झेर बसिरहेको हो कि। तर उहाँले त जाति पाति धर्म यो विभेद भन्ने चिजलाई सबै कुरा, हत्या हिंसा सबै चिजबाट पर रहेर एउटा सत्कर्म गर्ने, सद्व्यवहार गर्ने, संसारलाई गोलबद्ध गर्ने, संसारलाई शान्ति ल्याउने जुन महाअभियानमा उहाँ लागि पर्नुभएको छ, त्यही अभियानमा जानेर वा नजानेर हामी धेरै लाखौँको सङ्घभक्त अनुयायीहरू, त्यसमा पनि कुनै पनि जाति विशेष नभएर सबै जात, सबै वर्ग, सबै वर्ण, त्यति मात्र नभएर संसारको मानवहरू चाहिँ उहाँप्रति लामबद्ध भएर यो धर्मको अभियानमा लागिरहेको छ कि गुरुको उद्देश्य अनुरूप, गुरुले दिनुभएको शिक्षा अनुरूप हामी जहिले पनि संयमित र अनुशासित भएर धर्मको धर्मचर्यामा हामी ध्यान, जप, पाठ, पूजा जुन कुराहरूमा हामी लागिरहेको छौँ त्यसलाई कसरी हेरिरहनु भएको छ, यो नै अनौठो कुरा छ, यो नै तपाईँको शोधनीय कुरा छ, यही नै प्रश्न गर्नुपर्ने कुरा छ। यसमा तपाईँ हजुरहरू जस्तो पत्रकार मित्रहरूले पनि यो गुरुकै बारेमा मात्रै सोध खोज गर्ने र अनुसन्धान गर्ने हो भने गुरुले ल्याउनु भएको, गुरुले प्रतिपादन गर्नुभएको धर्मबाट मानवमा के परिवर्तन आयो, समाजमा के परिवर्तन आयो, समाजलाई के दिइरहेको छ, के फाइदा दिइरहेको छ, बेफाइदा चाहिँ कहाँनिर गर्यो भन्ने कुराको खोज गर्ने हो भने तपाईँहरूलाई कुनै पनि समय हुने छैन, लेख्नलाई कमी हुने छैन। तपाईँहरूलाई लेखिरहनलाई, बोलिरहनलाई तपाईँहरूलाई पर्याप्त मात्रामा अरू कुनै पनि बदमासी कुराहरूकोदेखि लिएर अनेकको तपाईँको भ्रष्टाचारको कुराहरूलाई राखिरहनु पर्ने आवश्यक पनि हुँदैन। धर्मैको कुरा मात्रै तपाईँहरूले यो गुरुले ल्याउनु भएको जुन मार्गको मात्रै सत्य खोजको संसारलाई दिन खोजेको संसारलाई परिवर्तन गर्न, आमूल परिवर्तन त जतिसुकै अरू अरू उसले भने पनि, सिद्धान्तले भने पनि धर्मको नियमले आमूल परिवर्तन अटोमेटिक रूपमा हुँदैछ। किनभने तपाईँहरूले मात्रै नभएर यो सरकारले, पुलिस प्रशासनले, राजनीतिक दलले, विभिन्न धर्मका धर्मगुरुहरूले, विभिन्न विश्लेषकहरूले बुझ्नुपर्ने कुरा थियो कि मैत्री धर्म बोधि मार्गदर्शनको प्रवर्तक महासम्बोधि धर्मसङ्घ गुरुले जुन 6 वर्षको कठोर त्याग र तपस्या पश्चात उहाँले आफ्नै लिपि 14 वर्षको एउटा अशिक्षित जम्मा तपाईँको 2-3 क्लास 4 क्लास पढ्नुभएको एउटा गरिब परिवारमा जन्मिनु भएको एउटा बालकले 6-6 वर्ष निराहार निर्जल त्यो अभिन्द्र जङ्गलमा 4 कोसी झाडीमा कसरी बस्न सफल भयो र सफलको सँगसँगै उहाँले जुन आफ्नो त्यो बस्ने क्रममा उहाँमाथि दुनियाँ खालका त्यो उहाँलाई सिद्ध्याउने खेलहरू हुँदा हुँदै पनि उहाँहरू कतैबाट पनि सिद्धिन नसकेको कुरा जगजाहेर छ। यो समाजमा इतिहासमा जगजाहेर छ। तैपनि बुझ्न सकिरहेको छैन, तैपनि खोज्न सकिरहेको छैन। उहाँलाई के हो त? उहाँले के गर्नुभएको छ त? उहाँले दिनुभएको अहिले हजारौँ मान्छे, लाखौँमा हामी सङ्घ भक्तहरू बिहान उठेर आफ्नो जप ध्यानमा तल्लीन छौँ। संसारको हित होस्, संसारमा शान्ति होस्, सबैलाई सत्कर्ममा हिँड्ने एउटा उत्प्रेरणा मिलोस्, ज्ञान मिलोस् भन्ने ध्यान जप गर्छौँ। हामी कसै म धनी हुँला, कसैलाई खतम होस् भन्ने खालको त पक्कै पनि छैन। संसारमा एटम बम जस्ता विभिन्न ध्वस्त हुने खालका तपाईँको बारुदको होडबाजीमा त्यो सबै चिजहरूबाट चाहिँ मुक्त होस्, त्यो सबै चिज केही नहोस्, त्यो निष्क्रिय भएर जाओस्, सबै मानवको कल्याण होस्, एक मानवले एक अर्को मानवप्रति बुझ्ने कोसिस गरोस्, एक मानवले अर्को मानवप्रतिको सद्भाव, सहजीवन सहअस्तित्वको विकास होस् भन्ने खालको हामी सधैँ ध्यान प्रार्थना गर्छौँ। यसलाई सामान्य नठानिदिन हुन सरकार पक्ष, पत्रकार महोदय होइन, प्रशासनदेखि लिएर कानुनविदहरूलाई हामी अपिल गर्छौँ। हामी बोधि श्रवण धर्म सङ्घको भक्तको अनुयायीले, म काठमाडौँ जिल्लाको उपाध्यक्षको हैसियतले तपाईँको एउटा म आफ्नो व्यक्तिगत तर्फ र यो बोधि श्रवण धर्म सङ्घको उसबाट हामी अपिल गर्छौँ, गुरु को हो चिन्न खोज्नुहोस्, गुरुले के गल्ती गरेको छ त्यो कुरालाई अनावश्यक रूपमा धेर थोरै के को आशामा हो अथवा किन कसैले नबुझिकन लहै लहैमा हो गुरुप्रति जहिले आक्षेप लगाइरहने के हो त्यो आक्षेप लगाएको छ भने त्यसरी सधैँभरि तपाईँको 200-300 जनाको हुल जत्था गएर गुरुलाई समात्न, गुरुमाथि तपाईँको कल्पोकल्पित आफैले खडा गरेको, आफैले सिर्जना गरेको त्यस्तो खालको तपाईँको जुन चाहिँ तपाईँको आक्षेप लगाएको छ त्यो निराधार ऊ लगाएको छ, मुद्दा लगाएको छ, त्यो मुद्दाको लगाएर ल गुरुलाई त लगाए लगाए, त्यो आफ्नो व्यक्तिगत जीवन सांसारिक जीवनलाई छोडेर एउटा भौतिक जीवनलाई छोडेर आध्यात्मिक जीवनमा लागेर आफ्नो संसारलाई गुरु मार्फत ध्यान मार्फत गुरुबाट ज्ञान लिएर संसारलाई शान्तिको मार्गमा होइन अग्रसर हुनलाई एउटा ज्ञान दिन भनेर आफ्नो व्यक्तिगत जीवन त्यागेर एउटा तपाईँको गुरुको रूपमा लिएर बस्नुभएको आश्रममा बस्नुभएको गुरुहरूमाथि लात हान्ने, बुट हान्ने, पानीमा चोपल्ने मानव अधिकारको यो सरकारको नियम हो। सरकारले त्यो गर्न पाइन्छ? कुन कानुनमा लेखिएको छ त्यस्तो? त्यस्तो लेखिएको छ भने हामीलाई पनि देखाउनु पर्यो, कुन चाहिँ पन्नामा, कुन चाहिँ परिच्छेदमा, कुन चाहिँ नम्बरमा राखिएको छ। होइन भने धर्मनिरपेक्ष राष्ट्रमा यसरी लाताले हान्ने, बोल्नै नदिने, सधैँ बोलाएर होइन विभिन्न उपकरणहरू लगाएर ऊ गर्ने, दुःख दिने, कष्ट दिने यो सरकारको नीति होइन। हो, हामी गुरुको मैत्री भावमा मैत्री रूपले तपाईँको सधैँ सहनशील भएर सधैँ गुरुको शीललाई पालना गरेर हामी बस्छौँ। त्यो मानेमा त्यो होइन कि यिनीहरूले केही पनि गर्न सक्दैन। त यसरी बसे तापनि मौनता रूपले हामीले ध्यान जप गरे तापनि भोलिको दिनमा यो जो जसले यस्तो खालको कुकृत्य नराम्रो खालको कर्महरू गरेको छ, गुरुप्रति आक्षेप लगाइरहेको छ, उहाँहरूको भविष्य, उहाँहरूले पाउने जुन अपराधको फल त्यो भौतिक आध्यात्मिक रूपमा हुने नै छ। त्यो हामीले भनेर हुने कुरा नै होइन, त्यो हुने नै छ भन्ने कुरा हामीलाई लाग्दछ। त्यसकारण गुरुलाई सामान्य नठानिदिनु हुन। गुरुको आफ्नै लिपि छ, आफ्नै भाषा छ। एउटा सामान्य 12 वर्षमा 14 वर्षमा ध्यान गर्नुभएको एउटा गुरुले एउटा बालकले जङ्गलमा ध्यान गरेर आफ्नै लिपि, आफ्नै भाषा, आफ्नै धर्म कर्म काण्ड गर्ने संस्कारदेखि लिएर आफ्नो विधिहरू, वेशभूषा, खानपान सबै कुरा परिवर्तन छ भने कहाँनिर चाहिँ अप्ठ्यारो भयो त सरकारलाई? त्यो कुरा हामी सोध्न चाहन्छौँ। होइन भने आइन्दा यस्तो नगरियोस्। सरकारलाई हाम्रो होइन यही ध्यान आकर्षण गर्न चाहन्छौँ, यही अपिल गर्न चाहन्छौँ। भोलि लाखौँ हाम्रो धर्मका हामी धर्म अनुयायीहरू सडकमा आउन बाध्य हुनेछौँ। सडकमा अर्कै प्रकारले आउनेछ। हामी शान्ति र्याली आजभन्दा धेरै पटक हामीले शान्ति र्याली गरेर देखाइसकेका छौँ सरकारलाई। भोलि पनि मौन धारण गरेर हामी शान्ति र्याली गरेर सरकारलाई दबाब गर्नेछौँ। अन्तर्राष्ट्रिय रूपमा अन्तर्राष्ट्रियकरणको मुद्दा उठाउन हामी तयार हुनेछौँ। यसमा सरकारले ध्यान आकर्षण होस् भन्ने चाहन्छु। धन्यवाद।
के गरिरहेछ, मुद्दा कहाँ पुग्यो, त्यो मुद्दा कसरी लड्नुहुन्छ भन्ने कुरा हो।
अब हाम्रो त्यो मुद्दाको लागि चाहिँ
मुद्दा हाल्ने मान्छेहरूको विवरण पनि यसो तपाईँहरूले के बुझ्नु भएको छ?
अब यो कुरा पनि म हजुरहरूलाई स्पष्ट गर्नमा चाहन्छु, सरकारलाई पनि स्पष्ट गर्न चाहन्छु हैन, सरकार किन यस्तो चुकिरहेछ।
कहाँको मान्छेले कसरी हालेको छ?
पहिलो कुरा त मुद्दा कसरी लगाएको छ भन्दा हामीले बुझ्दाखेरि जुन मुद्दाहरू जतिखेर घटना घट्थ्यो त्यतिखेरै गर्नु पर्थ्यो, 3 वर्ष 5 वर्ष पछाडि मात्रै गरिएको छ, उठाइएको छ त्यो मुद्दाहरू। र त्यो मुद्दाहरू 3 वर्ष जुन केस भयो भनेर उनीहरूले भनेको छ होइन, उनीहरूले कल्पना गरेको केसलाई पनि उनीहरूले उठाएको केस पनि 3 वर्ष अगाडि यस्तो घटना भएको भनेर 5वटा केस 5वटा जिल्लाबाट एकै दिन एउटै समयमा राखिएको छ भने त्यो कुरालाई बुझ्नु पर्यो पत्रकार मित्रज्यूहरूले पनि। यो टोटल्ली रूपमा यो तपाईँको उनीहरूले योजना गरेर फसाउनको लागि गुरुले चाहिँ एक जात एक धर्म एक भाषा होइन भनेर जुन कुरा ल्याउनु भयो त्यो अरूलाई असह्य भयो। अब हुन त त्यो कुरालाई त्यसरी असह्य हुनुपर्ने कुरा त थिएन, गुरुलाई त अब होइन अरू देशबाट यस्तो कुरालाई असह्य भए पनि नेपालले त आफ्नो गुरुलाई त चिनाउनु पर्थ्यो नि त, गुरुलाई त रत्न भनेर घोषणा गरिदिए भए त किन संसारको तपाईँको अनुयायीहरू ए यहाँ त गुरु त भगवान् त नेपालमा जन्मेछ भनेर यहाँ खोज्न आउने, दर्शन मात्रै गर्न आउने हो भने त हामीले त तपाईँ व्यवस्थापन मात्रै गऱ्यो भने नै पुग्छ नि त, सक्दैन नि त।
व्यवस्था नै गर्न सक्दैन थियो।
तर तपाईँहरूले जुन भनिरहनु भएको छ नि, तपाईँहरूको दाबी एउटा होला, अब तपाईँहरूको गुरुमाथि आरोप लागेको छ होइन, त्यो आरोप प्रमाणित भएको छैन, त्यो आरोपकै रूपमा रहेको छ। तर पनि प्रहरीले प्रमाणका साथ चाहिँ मुद्दा हालेको भन्ने खालको कुराहरू आएको छ। जसले आरोप लगाएको छ त्यो मान्छे प्रहरीको संरक्षणमा छ, प्रहरीसँग त सबुत प्रमाण छ नि,
त्यही त प्रहरीले अब सबुत प्रमाण भनेर राख्नुको कारणै त्यो उहाँहरूले अब होइन आफैले तपाईँको त्यो उब्जाएको एउटा केस भएको हुनाले आफ्नो प्रमाण नष्ट हुन्छ कि बाहिर गएपछि यो हाम्रो प्रमाणबाट बाहिर हुन्छ कि भनेर उहाँहरूले राखिरहनु भयो होला नि त त्यो त।
मान्छे नै छ नि।
अब एउटा कुरा त्यो भयो।
हजुर।
दोस्रो कुरा उहाँहरूले किन त त्यसरी तपाईँको हामीलाई अब त्यो त्यस्तै अब उहाँहरूले सबुत प्रमाण हो भने त उहाँहरूले किन त हामीलाई तपाईँको वारेन्ट जारी किन देखाउँदैन त? त्यस्तो खालको मुद्दा चाहिँ किन लगाएको जुन चाहिँ अब हामीले वारेस पनि दिन नमिल्ने रे, त्यो कुरा कहाँनिर दिएको के हो भनेर त्यो देखाउँदैन नदेखाउने रे, छ भन्ने तर नदेखाउने। दुई दुईचोटि तपाईँको त्यस्तो हस्तक्षेप गर्यो, 150 जनाको। ल अहिलेको प्रविधि भनेको त त्यस्तो प्रविधि छ जुन चाहिँ संसारको कुनै पनि कुनामा, संसारको कुनै पनि कुनाबाट को कसले के गर्दैछ, के बोल्दैछ, के खाँदैछ, कहाँ हिँड्दैछ भन्ने कुरा थाहा पाउने बेलामा गुरु कहाँ छ भनेर उहाँहरूलाई थाहा छ, थाहा भएर समात्न जानुहुन्छ, समात्न सक्नुहुन्न होइन। त्यहाँनिर त केही होला नि त, गुरु बाहिर निस्किनुहुन्थ्यो, नत्र भने काठमाडौँको 5 स्टार होटल करिब करिब सबै ठाउँमा गुरु बस्नुभयो होइन। काठमाडौँमा तपाईँको उहाँले 6 महिना त काजुकबाईमै बस्नुभयो, विराजमान हुनुभयो।
अहिले तपाईँहरूको गुरु ठ्याक्कै कहाँ हुनुहुन्छ भन्न सक्नुहुन्छ?
गुरु महाध्यानमा हुनुहुन्छ भनेर हामीले पटक पटक तपाईँको रिपोर्टर्स क्लबमा महाध्यान भनेको उहाँले
महाध्यान भनेको कुन ठाउँ, कुन स्थान, कुन वार्ड नम्बर, कुन गाउँपालिका, कुन नगरपालिका भन्न सक्नुहुन्छ ठ्याक्कै?
ठ्याक्कै त उहाँ त अब पहिरेको तपाईँको त्यो के भन्छ सिन्धुली कमलामाई नगरपालिकाको 8 नम्बर वडा पहिरेमा छ भनेर त्यही ठाउँमा उहाँको वासस्थान छ, त्यहीँ हुनुहुन्छ भने हाम्रो अड्कल हो।
हजुर।
तर उहाँले 2073 सालमा गुरु लौकिक अलौकिक दुवै अवस्थामा रहनेछ भनेपछि त लौकिकमा हुनुहुन्छ भने मानवको रूपमा हामीले देख्ने भयो, अलौकिकमा भए त मानवबाट नै उहाँ विलय भएर अब कहाँ बस्नुहुन्छ त, त्यो त उहाँको ध्यानमा कहाँ हुनुहुन्छ त्यो
विश्वास।
तर प्रहरीले त एकचोटि दुईचोटि होइन, तीन तीन पटक छापा मारिसकेको छ तपाईँहरूको आश्रममा।
हामीले भन्न
निकै तपाईँको सिआइबीको टोली लागि परेको छ तपाईँहरूको गुरुलाई समात्न। त्यो खालको निकै ठुलो गम्भीर आरोप पनि लागेको छ। अबको बाटो के?
त्यही नै त यसैमा त प्रहरी चुकिसक्यो नि त।
अबको बाटो के?
अब
हजुर।
असफल प्रयास गर्दै
गुरुलाई समात्न सक्दैन, गुरु अलौकिक हो, गुरुले गल्ती गरेको छैन, गुरु त भौतिक रूपमा बाहिर आउने बित्तिकै मार्ने षड्यन्त्र त गुरुलाई थाहा छ नि त। 3 महिनादेखि गुरु बस्नु भएकोदेखि नै गुरुलाई त्यसरी घोच्ने, तरबार हान्ने, बन्दुकले हान्ने, बम हान्ने गर्दा गर्दा अब होइन उहाँ चाहिँ तपाईँको यत्रो स्थितिमा आइसकेपछि अहिले त जसरी हुन्छ यसलाई सिद्ध्याउनुपर्छ।
यत्रो वर्ष
त्यतिखेर त सिद्धिएन, अब त सिद्ध्याउनुपर्छ। सिद्ध्याउन नसके पनि उहाँले सिद्ध्याउन त कुनै पनि हालतमा सक्दैन, सिद्ध्याउन सक्दैन।
भनेपछि तपस्वीलाई सिद्ध्याउनलाई के राज्य नै लागेको छ त?
लागेको त हो नि त। अब त तपाईँको सशस्त्र प्रहरीदेखि लिएर होइन जनपददेखि लिएर सिआइबी सबै लागेको छ।
सरकारले बाहिरै छ।
त्यो कुकुरदेखि लिएर बम बन्दुक डोरी सबै लिएर 150 को फौजमा 300 जनाको फौजमा जङ्गल बेलुकैदेखि घेरा हालेर बसेपछि त सिद्ध्याउन त खोजेको हो, तर सिद्ध्याउन चाहिँ सक्दैन, उहाँहरूलाई थाहा छ।
जमिन मुनि खोज्ने उपकरणधरि लगेछ।
उहाँहरू त यो
प्रहरीले आश्रममा आएर के भनिरहेछ?
के भन्दैछ?
आश्रममा आएर तिम्रो गुरु निकाल तिमीलाई मारिदिन्छु भनेर आफ्नो चेलाहरूलाई भक्तहरूलाई तपाईँको घोषपेच गर्ने, कुट्ने पिट्ने गर्ने, अपशब्द गर्ने, अभद्र व्यवहार भन्दा अरू त केही गरेको छैन। त्यही
मारिदिन्छु भन्दा नि छानबिन गर्छु भन्नुभयो होला नि त प्रहरीले, त्यो भनेको होला नि त। प्रहरीको सङ्गठनले त त्यस्तो मारिदिन्छु, यो गर्छु त्यो गर्छु भन्न त मिलेन नि त।
नमिले भए त तपाईँहरूलाई अब त्यहाँ उहाँलाई चाहिँ अब कुटेर पछाडि त निलराम भएको त अब पत्रकार सम्मेलन, सिन्धुलीको पत्रकार सम्मेलनले देखाएकै छ तपाईँको गुरुहरू।
को कोले के के भयो भन्नुहोस्, कहाँ कहाँ के के, को कोले कुटपिट भयो, कसरी भयो, कुन अवस्थामा छ, घाइते भएको छ अथवा छैन, तपाईँहरूसँग मेडिकल रिपोर्टहरू अथवा के छ स्थिति सार्वजनिक गर्नुहोस्।
त्यो रिपोर्टहरू सिन्धुली जिल्लामा अवस्थित छ, त्यो सिन्धुली जिल्लाबाट तपाईँहरूले पाउनुहुनेछ।
के जानकारी पाउनु भएको छ यहाँले आश्रममा ठ्याक्कै के भयो?
हामीले चाहिँ फेसबुकबाट हेरेको, तपाईँको युट्युबमा हेरेको, उहाँ हाम्रो गुरुहरूलाई चाहिँ तपाईँको अहिले पनि मैले वाचन गरेर सुनाइसकेँ, त्यो सत्य तथ्य कुरा हो होइन।
हजुर हजुर हजुर।
त्यसले गर्दा त्यही नै तपाईँको प्रुफ हो होइन, त्यही नै तपाईँहरूको लागि प्रमाण हो। उहाँहरूलाई चाहिँ दक्षिण गेटबाट, गुरुको चाहिँ जहाँनिर चाहिँ दक्षिण गेट छ, दक्षिण गेटबाट चाहिँ चारजना गुरुमार्ग गुरुहरूलाई समातेर ल्याएर पोखरीमा डुबाउँदै कुट्दै बन्दुकको पुन्जाले त्यो जुत्ताले चाहिँ हानिएको छ, हानेर चाहिँ निलराम भएको छ।
तिनजना मार्का तिनजना मार्का।
त्यो त तपाईँले पनि हेर्न सक्नुहुन्छ, त्यो त प्रमाण अहिलेको उसमा त प्रमाण छँदैछ नि।
भनेपछि तपाईँहरूको जुन खालको आश्रममा रहेको तपस्वीको अनुयायीहरूमाथि प्रहरीले कुटपिट गरेको छ भनेर तपाईँ बताउँदै हुनुहुन्छ।
हजुर, बताउने होइन, यो सत्य कुरा हो।
हजुर।
हजुर,
अब तपाईँहरूको योजना के छ, रणनीति के छ?
हाम्रो रणनीति अब सरकारलाई, अब सरकारले यस्तो नगरियोस्, यस्तो गरिएमा हामी होइन सरकारप्रति हामी मुद्दा, अब पुलिसप्रति पनि मुद्दा हाल्न सक्छौँ, सरकारप्रति पनि मुद्दा हाल्न सक्छौँ। त्यति भएन भने हामी सडकमा आउन सक्छौँ।
होइन, मुद्दा त जसले पनि हाल्न पाउने भयो, सकिने भयो, दर्ता हुन्छ पनि होला, त्यो तपाईँहरूको अधिकारको कुरा पनि हो, तपाईँहरूले आफ्नो कुरा भन्न पाउनुहुन्छ, राख्न पाउनुहुन्छ अदालतमा, होइन, त्यो एउटा कुरा हो।
हजुर हजुर,
तर त्यसभन्दा अगाडि तपाईँहरूले मुद्दा परिसकेको छ, त्यो मुद्दादेखि तपाईँहरू भागिरहनु भएको छ, अदालतदेखि तपाईँहरू भागिरहनु भएको छ, तपाईँको गुरु नै अहिले फरार भनिएको छ, मोस्ट वान्टेड भनिएको छ प्रहरीले।
हामी भागेका छैनौँ।
अब के होला त भन्ने कुरा हो।
यस्तो छ, यो यही हजुरलाई अगाडि नै भने, यो भौतिक संसार र आध्यात्मिक संसार अलग छ। भौतिकको रूपमा हेऱ्यो भने त एकजना व्यक्ति हुन्छ, म गएर तपाईँको मुद्दामा यस्तो भयो, मलाई मुद्दा लाग्यो भने म जाने कुरा हो। हजुरलाई मैले अगाडि नै जानकारी गराइसकेँ, गुरुलाई भेट्ने बित्तिकै समाप्त गर्न नसके तापनि उहाँलाई जेलमा राखेर उहाँलाई जुन उहाँको जुन संसारलाई शान्तिमय ढङ्गको एउटा धर्म प्रचार गरेर संसारलाई धर्म बाँड्ने, शान्ति ल्याउने, यो निश्चित विनाश हुने संसारलाई तपाईँको जोगाउने उहाँको जुन ठुलो भूमिका छ, ठुलो उद्देश्य छ, त्यो उद्देश्यलाई समाप्त गर्न खोजेको हुनाले गुरुलाई जानकार छ, मलाई कहाँबाट समात्न आउँदैछ, कतिखेर समात्न आउँदैछ, मेरो लागि के गर्दैछ भन्ने कुरा गुरुलाई जानकार छ। त्यसैले त गुरुलाई समात्न सक्दैन त्यो कुरा।
भनेपछि यो अब यो पर्ख र हेरको अवस्थामा भयो, के हुन्छ भन्ने कुरा।
हजुर
अब अर्को कुरा चाहिँ जुन तपाईँहरूको विभिन्न ठाउँमा आश्रम छ, नुवाकोट, सिन्धुपाल्चोक, मकवानपुरदेखि लिएर सिन्धुलीदेखि लिएर नेपालका विभिन्न ठाउँमा चाहिँ तपाईँहरूको आश्रम रहेको छ, त्यो आश्रमहरूको अवस्था के छ, मान्छेहरू कतिको छन्, भक्तहरू कतिको छन्, कुन अवस्थामा छ बताइदिनुहोस् न।
हजुर, आश्रमहरूमा आफ्नो आफ्नो अब चेलाहरू नित्य ध्यान गर्ने, जप गर्ने, बस्ने अथवा गाउँको भक्त अनुयायीहरू त्यहाँ जाने, बेला बेलामा ध्यान जप गर्ने, गुरुहरूलाई सघाउने, त्यहाँ चाहिँ के कस्तो कार्यक्रम हुन्छ त्यो कार्यक्रमहरूमा सरिक हुने भइरहेको छ। आफ्नो जुन तरिकाले गुरुको मैत्रीय शासन सुरु भइसकेको थियो, शासन अनुरूप उहाँहरूले आफ्नो आध्यात्मिक क्रियाकलापलाई सुचारू रूपमा अगाडि बढाइरहेको छ। कहिले पनि यो रोकिने पनि छैन, रोक्न पनि सक्दैन, त्यो त निरन्तर चलिरहेको।
तपाईँहरूको आश्रममा मान्छेहरू कतिको छन्, भक्तहरू अनुयायीहरू कतिको छन्?
भक्त अनुयायीहरू अब आफ्नो आफ्नो जिल्लामा जति जति सेन्टरबाट खटिएको छ, जो जो त्यहाँको अब स्थानीय आउन चाहनु भएको छ, गुरुको यो मार्गमा जुन चाहिँ अभिप्रेरित भएर लामबद्ध भएर लागेको छ, उहाँहरू हुनुहुन्छ।
जस्तो बोधि श्रवण धर्मसङ्घ जुन तपाईँहरूको एउटा ठुलो समूह छ, त्यसलाई विदेशीबाट परिचालित हो, विदेशीबाट चाहिँ खर्च भएको छ भन्ने खालको आरोपहरू पनि आएका छन्, पछिल्लो दिनमा झन् बढिरहेको छ, यसमा के भन्नुहुन्छ?
त्यो कदापि पनि होइन। अब त्यो अब तपाईँहरूले कसरी कसरी खर्च त सबै व्यक्ति व्यक्ति मिलेर, सँगसँग मिलेर, अनुयायीहरू मिलेर, जो जसले कसले तपाईँको आश्रममा केही संरचना गर्नु छ भने जसले भौतिक रूपमा आफ्नो शरीरले गएर गर्नुपर्ने सेवा छ भने त्यो गरिरहेछ, जसले बन्द व्यवसाय गरेका छन् त्यसले दुई चार पैसा आफ्नो आफूले त्यसबाट छुट्याएर आफ्नै होइन त्यहाँनिर सहयोग गरिरहेछन्, त्यसरी नै चलिरहेछ।
खर्च कसरी जानिरहेको छ? हजुर।
गुरुमार्ग गुरुहरू होइन महात्मा गुरुहरू आफूले पनि अब त्यहाँ श्रम पनि गरिरहनु भएको छ, आफ्नो ज्ञान हासिल गर्ने कामहरू गरिरहनु भएको छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद हजुरलाई।
मैत्री मङ्गल।